सकुलजी, के छ खबर नेपालको सेयर बजारको हालचाल अथवा सकुल सापकोटा नेपालको सेयर बजारमा कति सक्रिय अवस्था हो अहिले?
सक्रिय नै लागिरहेको छ। मार्केटमा निरन्तरता दिइरहेकै छ सुरुवातदेखि नै। लगभग स्टार्टिङ पिरियडदेखि अन्य कार्यमा पनि सँगसँगै अगाडि बढाएर स्टक मार्केटलाई नि निरन्तरता दिइराखिएकै छ।
भनेपछि अब अहिले इन्भेस्टर मात्रै हो कि दैनिक इन्भेस्ट पनि गर्ने हो?
होइन, ट्रेडिङ पनि हुन्छ, इन्भेस्टमेन्ट पनि हुन्छ। अब दुइटै पार्टलाई अगाडि बढाउने हो, बढाइराखेको हो।
ए भनेपछि अब जस्तो अब एउटा एकाउन्ट चाहिँ इन्भेस्टिङको लङ टर्मको, एउटा चाहिँ सर्ट टर्मको एकाउन्ट बनाएर त्यसरी गरिराखेको अवस्था हो।
हजुर हजुर, त्यस्तै
कति दैनिक ट्रेडिङ गरेर चाहिँ इन्भेस्टिङमा त लङ टर्ममा चाहिँ संसारभरि नै कस्तो हुँदो रहेछ भने यो ट्रेडिङ गर्नेहरूले दिनदिनै ट्रेडिङ गर्नेहरूले चाहिँ 5देखि 10%ले मात्रै कमाउने रहेछन् अनि अन्तर्राष्ट्रिय बजारमा पनि। अनि लङ टर्म इन्भेस्ट गर्नेहरूले चाहिँ पैसा बनाउने चाहिँ लङ टर्म इन्भेस्ट गर्नेहरूले रहेछन्।
हो।
अनि ट्रेडिङबाट पैसा बनेको छ कि इन्भेस्टिङबाट चाहिँ?
अब मेरो विचारमा चाहिँ, अब मेरो अनुभव र विचारमा मैले भन्नुपर्दा अब क्यापिटल आफूसँग के छ भन्ने कुरामा अनि कसरी गर्ने भन्ने प्लानिङ गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने क्यापिटल अलरेडी तयार छ, अब म चाहिँ यति पर्सनमा यसरी ट्रेडिङ गर्छु, यसरी इन्भेस्ट गर्छु भनेर प्लानिङ गर्न नि मिल्ने कुरा भइहाल्यो। अर्को चाहिँ अब क्यापिटल चाहिँ कम छ भने चाहिँ ट्रेडिङ गरेर क्यापिटल बनाएर इन्भेस्ट गर्ने पार्टमा जान नि सकियो। अब हाई क्यापिटल ट्रेडिङ गर्न अलिक गाह्रो होला। अब लो क्यापले चाहिँ ट्रेडिङमा मिल्यो भने क्यापिटल बन्न अलि सजिलो चाहिँ हुन्छ। तर अब इन्भेस्टिङ सजिलो पार्ट छ भने अब ट्रेडिङ चाहिँ हाई रिस्क र अब गेन हुन्छ नै भन्ने होइन, लस पनि हुनसक्छ भने इन्भेस्टमेन्टमा चाहिँ आफू कुरेर आफ्नो क्यापिटलले गरिआयो भने त लस हुने चान्स अब मार्केटको सिनारियो अनुसार बुझेर गर्दाखेरि अलिक कम चान्स हुन्छ भने ट्रेडिङमा चाहिँ अलि रिस्क पनि बढी नै हुन्छ। क्यापिटल बनाएर इन्भेस्टमेन्ट गर्न नि मिल्ने हुन्छ।
ए भन्नाले ट्रेडिङबाट पैसा बनिराखेको छ उसो भए पैसा बनाउन सकेको अवस्था हो
होइन, अहिले अब तत्कालको अवस्था त अलिक कमै छ। अब मार्केटले एउटा रूप लिएर अगाडि बढिरहेको छैन। स्टक वाइज चाहिँ अब अगाडि बढ्ने स्टकहरू र अब कोही चाहिँ साइड वाइज बस्ने, कोही हाई अप ट्रेन्डमा अब 100% 200%को राइज हुने नि देखिरहेको छ स्टक वाइज। अनि कोही डाउनमा छ, कोही साइड वाइज छ। अब यो कस्तो भयो भने मैले चाहिँ लगानी गरेको छु, मैले कमाउँछु भन्ने सिचुएसन नै बनिरहेको छैन कि। अब स्टक वाइज म्यानिपुलेसन भयो कि हाई रूपमा भन्ने लागिरहेको छ मलाई चाहिँ।
मार्केटमा अहिले उसो भए सर्ट
अब त्यो त हुने नै कुरा हो। अब बिस्तार बिस्तार स्टकहरू एउटा एउटा दुईवटा दुईवटा सेक्टर वाइज गरेरै अगाडि बढ्ने कुरा त भइहाल्यो। एउटा माथि जान्छ, त्योसँग अर्को कम्पेरिजन हुन्छ, त्यसको रेट माथि गयो अब यो जानुपर्छ भन्ने हुन्छ। अनि बढ्ने मार्केटको बढ्ने आधार त त्यो पनि हो नि त एउटा। अब त्यो हिसाबले होइन, अहिले अब ट्रेडिङ गरेर नि कमाइहाल्छ, इन्भेस्टमेन्ट गर्दा चाहिँ ठिक हो कि अहिलेको मार्केटमा जस्तो लाग्छ। अहिले ट्रेडिङ गर्न चाहिँ अलिक गाह्रै छ, अलि 5-10%ले, 5%ले मात्रै गेन गरिरहेको हो कि मार्केट जस्तो देखिन्छ। अलिक कम पर्सेन्टले गेन गरेको छ।
होइन, अन्तर्राष्ट्रिय बजारमा पनि यो ट्रेडिङ सर्ट टर्म ट्रेडिङ गर्ने कारोबार गर्नेहरूले कमले पैसा कमाउने रहेछ। एकदमै नलेजेबल भएको मान्छेहरू 5-10%ले मात्रै कमाउने रहेछ जुनसुकै बजारमा पनि। अनि अब नेपालमा त अझ के छ भने टु वे मार्केट छैन, अब घट्दा कमाउने व्यवस्था छैन, डेरिभेटिभहरू अप्सन मार्केट भनौँ न, अब घटे कमाउने बढे कमाउने अप्सनहरू किन्ने छैन, अब मार्जिन लेन्डिङ नै छैन।
हो।
अब धेरै कुराको कमी छ नेपालको सेयर बजारमा। अब बिस्तारै सुधार हुँदै जाला। अब ट्रेडिङ गरेको चाहिँ जस्तो आज किनेको त्यो जुन सेयर छ त्यसको पैसा चाहिँ कहिले कति दिन, 3 दिनमा सेटल हुन्छ? आज बेचेको पैसा 3 दिनमा आउँछ?
कि कति दिनमा एकाउन्टमा?
3 दिनमा आउँछ है, आउँछ। सेटलमेन्ट पिरियड 3 डेज नै हो।
जो आज कारोबार गरेको चाहिँ त्यसो अब तेस्रो दिनमा चाहिँ त्यही पैसाले कारोबार गर्न पाइन्छ त, सकिन्छ कि कति दिन लाग्छ?
हो। अब नियम चाहिँ त्यही नै हो। अब ट्रेडिङ गर्नलाई नै त अब कोही कोही ब्रोकर वाइज अब फेसिलिटी दिने कुराहरू ब्रोकरका कुराहरू भए त्यो। अब नियम नै त हुँदैन। अब रिले त्यहाँ चाहिँ अब म आज सेल गर्छु आजै बाई गर्छु भन्दा नि पाइएला। अब ब्रोकरका ले दिने फेसिलिटीमा डिपेन्ड हुने भयो त्यो त।
ए, ब्रोकरले त्यो एक्सेस दिन्छ अहिले? अब जस्तो मानौँ तिम्रो पैसा चाहिँ,
होइन, म सेल गरेर बाई गर्छु भन्न नि पाइएला। अब होइन मलाई टाइट छ, तपाईँले चाहिँ होइन सेटलमेन्ट पिरियड पछि नै बाई गरिदिनु भन्ने नि होला। अब त्यो नियम नै त छैन होइन।
ए भनेपछि ब्रोकरसँगको उसमा चाहिँ अहिले एकाउन्टमा त्यो तिम्रो भनौँ तपाईँको पहिले किनेको पैसा चाहिँ सेटल भएको छैन भने पनि त्यो गर्न सकियो, आफ्नो पैसा नभए पनि किनबेच किन्न सकियो सेयर।
अब त्यो कसरी ट्रेडिङ नै गर्नेलाई अब त्यो फेसिलिटी पाएको होला जस्तो लाग्छ मलाई। किनभने ट्रेडिङ हुने त्यो सेटलमेन्ट त गर्न स्टकले नि तपाईँलाई नेपाल स्टक एक्सचेन्जले नि त्यो के भन्छ त्यसलाई ठ्याक्कै वर्ड चाहिँ त्यो सेटलमेन्ट गर्न बाई सेलकोलाई दिन्छ कि ब्रोकरलाई होइन। त्यो दिएपछि अब इन्भेस्टरलाई नि ब्रोकरले दिने फेसिलिटी चाहिँ हुनसक्छ त्यो।
भनेपछि पहिला अब 1175बाट इन्डेक्स 292मा आउँदाखेरिदेखि अब बजारमा लागेको तपाईँ, अनि अहिलेसम्म हेर्दाखेरि चाहिँ बजारले दियो कि घरको पैसा गयो त?
होइन, बजारले त दिने नै हो नि, लङ टर्म इन्भेस्टमेन्टमा त दिने हो। अब धेर थोर कति कसरी भन्ने कुरा हो, बजारले त निरन्तर दिने नै हो। तपाईँको इन्भेस्ट गरे नि दिने नै त हो। लङ टर्म बस्दा त बजारले दिने नै हो नि। अब सर्ट टर्ममा चाहिँ दिएन मलाई भएन भन्ने भन्दा नि लङ टर्मले त बजारलाई त गुना भएर जान्छ नि बजार त। बजारमा त अब होइन माथिको रेट हिसाब गरिन्छ, आफूले इन्भेस्ट गरे रेटबाट यहाँ पुगेको थियो बेचिन यहाँ आयो भन्ने कुरा अलग होला होइन। यति कमाइदिएँ भनेर हिसाब गरेर अनि फेरि अहिलेको रेटमा गर्दाखेरि होला। अब लङ टर्म इन्भेस्टमेन्टमा बस्दा त गेन हुने नै हो नि।
गेन हुने नै। अब बिस्तारै बजार थप सुधार हुँदै जाने अवस्था। अनि अब म्युचुअल फन्डहरूको सेयर चाहिँ कतिको किन्नु भएको छ तपाईँले? जस्तो कम्पनीहरू अहिले भनौँ न।
छैन, त्यो चाहिँ अब हामी अब जनरली उ गर्नेलाई अब मार्केटै अप ट्रेन्ड हुँदा म्युचुअल फन्ड पनि राम्रो पोजिसन हुने हो। अब अहिले म्युचुअल फन्डमा अब गरिरहेको छैन।
ए भनेपछि अहिलेको कुन कुन कम्पनीहरू चाहिँ अब इन्भेस्टमेन्टको कुरा गर्दाखेरि चाहिँ अहिले के के बैङ्कहरूको सेयर किनिराख्नु भएको छ कि अरू कुनै कम्पनी हाइड्रो पावरको छ कि माइक्रो फाइनेन्सको छ कि कुन कम्पनीहरूको सेयरमा तपाईँको ध्यान छ त?
ट्रेडिङ गर्ने स्टक त अब त्यही बेलामा सेलेक्सन हुने कुराहरू भए, कसरी भोल्युम आइछ, कसरी प्राइस एक्सन भइरहेछ, अब कस्तो कन्डिसन छ भन्ने कुराहरू हेरिन्छ। अब त्यो बाइसेलको अलग कुरा भयो। इन्भेस्टमेन्ट गर्दा फन्डामेन्टल कुराहरू अब सबै कुराहरू स्टडी गरेर गरिन्छ। अब त्यो सेक्टर मिलाएरै पोर्टफोलियो बनाइया हुन्छ। अब इन्सुरेन्स, माइक्रो फाइनेन्स, ब्याङ्क, अब लोवर भ्यालुमा आएकोहरू, रिटर्न भएकोहरू, अब भविष्यमा चाहिँ राम्रो प्रतिफल दिन सक्ने। अहिले अब खराब कर्जाहरू बढ्दै गइरहेका कुराहरू छँदैछन् ब्याङ्किङ सेक्टरमै, micro finance, development bank, bank सबैमै। त्यो कुराहरू पनि अब स्टडी गरेर डाइभर्सिफाई हिसाबले नै पोर्टफोलियो बनाउने कामहरू हुन्छ।
ए जस्तो 3200 पुगेको बेलामा बजारबाट सेल गरेर बजारबाट निस्किने काम चाहिँ कति गर्नुभयो? त्यो बेला चाहिँ पोजिसनमै रहनुभयो, लगानी बढाउनु भयो कि त्यो अब त्यो बेला चाहिँ लगानी घटाएर प्रफिट बुक गर्नुभयो त?
अब त्यो सबै निक्लिने अनि भन्ने त हुँदैन, केही मात्रामा निक्लियो। अब त्यो बेलामा चाहिँ अलिकति अब हाम्रो ब्याङ्किङ सेक्टरमै, मेरो चाहिँ ब्याङ्किङ सेक्टरमै लगानी थियो। अब त्यसो हुँदाखेरि अब रिटर्नेबल हुन्छ भन्ने हिसाबले ब्याङ्क बेचिएन, अरू ट्रेडिङ गर्ने स्टकहरू त बेचियो।
ट्रेडिङ गर्ने अब भनेपछि अहिले चाहिँ अब भनौँ, अहिले मैले अघि अलिकति कुरा जोडेँ, अहिले चाहिँ अब लङ टर्म इन्भेस्टमेन्ट चाहिँ को लागि चाहिँ ट्रेडिङको लागि त जुन बढ्दै गएको छ, बढे कमाउने मार्केटमा त्यही किन्ने हो त्यही गर्नुभएको होला। अब अरू लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ अहिले कुन कुन कम्पनी चाहिँ उपयुक्त हो? जस्तो अब तपाईँले, तपाईँको साथीहरूले चाहिँ अहिले कुन क्षेत्रलाई फोकस गरिराखेको अवस्था हो त?
अब इन्भेस्टमेन्टको हिसाबले त अब सेक्टर नै भन्दा अब कमर्सियल ब्याङ्क धेरै तल आएको जस्तो लागिरहेछ मलाई चाहिँ, होइन। अब अरू त अब सेक्टर डाइभर्सिफाई नै बनाउँदा, पोर्टफोलियो बनाउँदा सबै सेक्टरहरू बरु अब रेसियोमा बढी जान मिल्ला, होइन। अब ब्याङ्किङ सेक्टरमा बढी जान्छु, अलिकति रिस्क कम भयो, अहिले लगानी गर्दा हुन्छ भन्ने कुराहरू नि हुनसक्ला। अब माइक्रो फाइनेन्स नि होला, डेभलपमेन्ट ब्याङ्क नि होला, इन्सुरेन्स नन लाइफ लाइफ पनि होला नि। अब एक दुईवटा सेलेक्सन गर्ने, सबै पोर्टफोलियो चाहिँ मिलाएरै बनाउँदै राम्रो होला। किनभने अब एउटैमा एउटै सेक्टरमा जाँदा अघिल्लो पटक पनि ब्याङ्किङ सेक्टर चाहिँ अलिकति मुभ नलिकन नै डाउन भयो, होइन। अब रियल ट्रेडिङ सेक्टरहरू अब एसडिएल एसटिसीहरूले लिड गरेर लगेको थियो। अब त्यसै नि पोर्टफोलियो थोरै बनाइएको थियो भने नि त अनि अलिकति त सेफ जोनमै जान्थ्यो। पोर्टफोलियो चाहिँ सबै सेक्टर मिलाएरै बनाउँदा राम्रो होला जस्तो लाग्छ।
अहिले अनि अहिले चाहिँ अब जस्तो बैङ्कहरूको सेयर चाहिँ बुक भ्यालुभन्दा कम तल आइसकेको छ। अब राम्रा बैङ्कहरूको सेयर मूल्य पनि धेरै तल आएको छ। तर नेपालमा चाहिँ अहिले संस्थागत इन्भेस्टरहरू नभए कम भएर पनि होला, त्यो ती कम्पनीहरूको सेयरमा चाहिँ सेयर किन्नमा चाहिँ लगानीकर्ताको आकर्षण कम देखिएको छ। त्यो अब अहिले किन्यो भने त 2-4 वर्ष कुर्ने हो, 5 वर्ष कुर्छु भन्ने हो भने त बैङ्कको सेयर किन्नेहरूले राम्रो कमाउँथ्यो होला नि।
होइन, लो प्राइसमा अब बुक भ्यालुभन्दा तल आएको स्टकमा त लगानी गर्दा जोखिम कम हो। कति कमाउने भन्ने चाहिँ अब मार्केटमा अब कसरी चल्छ, कसरी बन्छ मार्केट, कस्तो सिनारियो बन्छ भन्ने कुराहरू, अब नीतिगत कुराहरू नै आउलान्, अन्य कुराहरू नै आउलान्, होइन। अब विविध कुराहरूले मा डिपेन्ड हुने कुराहरू भयो। अब गेन त हुन्छ नै, अब कति हुन्छ, म कति रिस्क लिने, कम रिस्क लिएर म थोरै गेन गर्छु बरु भन्दा चाहिँ ब्याङ्किङ सेक्टर अब एकदम राम्रो पोजिसनमा आएको हो मेरो विचारमा।
लो रिस्क हाई रिवार्ड पाउने चाहिँ बैङ्कमा छ, बैङ्कको सेयरमा हो नि हो अहिलेको अवस्थामा नेपालको सेयर बजारमा, होइन त?
अब हो, अब सबै कुराहरू अलि अस्थिर नीति कुरा, सरकारको कुराहरू, अब कहिले अब ब्याङ्किङ र व्यवसाय, ब्याङ्कर र व्यवसायी छुटाउने भन्ने कुरा छ, के छ। अनि अहिले अब नीतिगत रूपमा अलि
अस्थिरता भयो।
कहिले एकदम खुल्ला रूपमा छोडिदिइहाल्ने लगानीलाई, कहिले धेरै टाइट गरेर लिएर आउने, त्यो एउटा स्थिर नीति चाहिँ चाहिने जस्तो लाग्छ मलाई, होइन। अब ब्याङ्किङ सेक्टरमा पनि त्यो स्थिर नीतिकै कमीले हो कि अब भन्ने लागिरहेको छ मलाई। अब प्रमोटरहरूलाई चाहिँ अब विभिन्न ब्याङ्कका सञ्चालकहरूले चाहिँ अब हामी निस्किनलाई त प्रमोटर सेयर चाहिँ पब्लिक बनाएर बेच्न पाउनुपर्छ भनेर न्युज आउँछ। अब सबै प्रमोटर चाहिँ पब्लिक बन्ने हो कि भन्ने सेन्समा जान्छन् फेरि, होइन। अब लगानीकर्ताहरूलाई त्यो अलि कन्फिडेन्ट बढ्ने काम भएको छैन ब्याङ्किङ सेक्टरमा, अब त्यो कारणले नै होला।
जस्तो अब लोनमा चाहिँ अहिलेको ब्याज दरको अवस्था र अनिखेरि अब लोन यो 15 र 20 करोडको सीमाले चाहिँ के फरक परेको छ?
अब 15-20 करोडले त अब सरकारको नीति हो, अब सबै लगानीकर्ताले यो चाहिँ हट्नुपर्छ भन्ने माग राखिरहेकै छौँ, होइन। हट्नुपर्छ। लगानीमा त त्यो क्याप लाउन त मिलेन नि त, कसैले कति लोन लिने भन्ने क्षमतामा त बरु अरू नियमन गर्ने कुराहरू हुन सक्ला, होइन। क्षमतामा त त्यो युज कसले कति सक्छ उसले त्यति लोन लिन त पाउनुपर्ने हो भन्ने मेरो पनि धारणा हो, होइन। सबैको मत पनि त्यही नै हो जस्तो लाग्छ लगानीकर्ता
र अब राष्ट्र बैंकले चाहिँ लगाएको सीमा अहिले बढाएर व्यक्तिलाई 15 करोड र संस्थाले चाहिँ सेयर धितो कर्जामा चाहिँ 20 करोड पाउने व्यवस्था पछिल्लो गरेको।
हो।
अहिले चाहिँ इन्भेस्टर ट्रेडरहरूकोले चाहिँ त्यो लोनको बारेमा अथवा यी पोलिसी सरकारी पोलिसीहरूले चाहिँ केले चाहिँ राम्रो गरेको, केले चाहिँ नराम्रो गरेको सेयरमा भन्ने कुरा हुन्छ त अहिले सेयर बजारमा, नेपालको सेयर बजारमा?
होइन, यो लगाएको लिमिट त हट्नु नै पर्छ भन्ने माग नै हो सबै लगानीकर्ताहरूको, होइन।
अब
कर्जाको लिमिट।
लिमिट हट्ने कुराहरू नै पर्छ भन्ने छ यो 12 र के 15 र 20 को। अर्को चाहिँ अब लगातार ब्याजदर झर्ने नि क्रमिक रूपमा भइरहेकै छ, तरलताको अवस्था पनि एकदमै सहज छ, खालि कन्फिडेन्टको कमी हो। अब बजार चाहिँ बढ्छ भन्ने, समग्र बजार बढ्छ भन्ने कन्फिडेन्ट स्टक वाइजमा अब कन्फिडेन्ट यो बढ्यो अब भन्ने बिस्तारै स्टकमा आइरहेको छ, तर समग्र मार्केटमै आइरहेको छैन। त्यो कन्फिडेन्ट आउनलाई चाहिँ त्यो कन्फिडेन्ट आउन इन्डेक्सले नै मुभ लिनलाई ब्याङ्किङ सेक्टर नै चल्नु पर्ला जस्तो लाग्छ मलाई।
मनोबल चाहिँ
अब ब्याङ्किङ सेक्टर चल्न चाहिँ क्यापै अब लार्ज क्यापकै हो ब्याङ्किङ सेक्टरहरू, त्यो चल्नलाई चाहिँ त्यो लिमिटले नै असर गरिराख्यो होला।
त्यही त, त्यो अहिले मैले 80 सालको हेर्दाखेरि नि बैङ्क र ब्याङ्किङ सेक्टर 15%ले डाउन भएछ, अनि हाइड्रो पावर सेक्टर ठुला क्याप कम्पनीहरूको सेयर मूल्य घटेका कारण होइन र हाइड्रो पावर सेक्टरमा पनि साना क्यापका कम्पनीहरूको सेयर मूल्य त बढेको छ, तर वाणिज्य ब्याङ्कहरू अनि ठुला क्यापका क्यापिटल भएका विकास ब्याङ्कहरू र ठुला क्याप भएका हाइड्रो पावर कम्पनीहरू लगायतको चाहिँ सेयर मूल्य बढेको रहन्छ, अनि बाँकी सेक्टर चाहिँ को चाहिँ सेयर मूल्य बढेको रहेछ।
हो।
भन्दा 80 सालमा चाहिँ कति कमाउनु भयो त ट्रेडिङ गरेर? मतलब राम्रो कमाइ भयो कि लगानी इन्भेस्टमेन्टबाट घाटा भयो त 80 सालमा?
होइन, क्यापिटल गेन राम्रै नै भइरहेको छ। यस्तो हुन्छ ट्रेडिङ गर्ने भने अब लस प्रोफिट अब त्यही अनुसार नै भइरहेकै हुन्छ,
जस्तो यो वर्ष चाहिँ भनौँ न 80 साल चाहिँ कति फाइदाजनक भयो भन्ने लाग्यो त?
फाइदाजनक नै भएको छ। अब ठ्याक्कै एमाउन्टकै कुरा त गर्न मिलेन, क्यापिटल गेन राम्रै भइरहे भएको छ।
एउटा कुरा सम्झिन्छु म, जस्तो 1175मा नेप्से पुगेको बेलामा हामीले बजारमा चाहिँ सेयर किन्दाखेरि तपाईँ चाहिँ त्यो जुन बढेको छ त्यो किन्नुहुन्थ्यो, म चाहिँ यो राम्रो कम्पनीको मात्रै किन्नुपर्छ भनेर राम्रो कम्पनी मात्रै किन्नुपर्छ भन्ने, अनि त त्यो तपाईँले चाहिँ त्यो बढ्दै गएको त्यो कम्पनी हेर्ने होइन कि प्राइस जुन बढ्दै गएको त्यो सेयर किनेर पैसा कमाउनुहुन्थ्यो हो त्यो बेलाको। अहिले पनि त त्यही बढ्दै गएको सेयर किन्ने हो भने त बढेका कम्पनी त धेरै छन्।
होइन, हो, होइन, अब ट्रेडिङ स्ट्राटेजी अब के लिने भन्ने कुरा यो चाहिँ कस्तो छ भने बढ्यो बढ्यो भनेर किन्ने, घट्यो घट्यो भनेर बेच्ने भन्दा पनि मेरो सल्लाह सुझाव चाहिँ के हो भने एउटा आफूले एउटा स्ट्राटेजी बनाउने अनि त्यो बाटोमा हिँड्ने गऱ्यो भने चाहिँ सबैभन्दा राम्रो बाटो हो कि जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ तपाईँले धेरै सोचिरहनु परेन, म यो यो कन्डिसन भयो भने चाहिँ यो स्टक बाई गर्छु, यो यो कन्डिसन भयो भने म सेल गर्छु भने चाहिँ तपाईँले धेरै के भयो कसो भयो म्यानिपुलेसन, उसले के भने यसले के भन्छ, यो बढ्छ कि घट्छ कि धेरै हुन्छ कि भन्ने, अब त्यसमा विभिन्न अब अहिले टेक्निकल पार्टहरू नि होला नि, अब अरू कुराहरू हेर्न सकिएला, मार्केटको त्यो आफ्नो एक्सपिरियन्सले काम गर्ला के गर्ला होइन, अब त्यो हेर्ने तरिका के निकाल्ने भन्ने आफूमा डिपेन्ड हुने कुरा भयो। अब एउटा बाटो चाहिँ बाटोमा हिँड्यो भने चाहिँ अनि त्यहीँ जहाँ पुग्ने हो त्यहीँ पुगिन्छ भन्ने लाग्छ मलाई। एउटा बाटो चाहिँ समाउनु पर्यो।
सेयर बजारमा के भनिन्छ भने घाटा नखाइकन नाफा निकाल्न सकिँदैन भनिन्छ। 1175 पुगेको बेलामा सेयरको किनेर लाखौँ भनौँ झन्डै 50 लाख 1 करोड रुपियाँबाटै सुरु गरेको हो तपाईँले मलाई लाग्छ। अनि त्यो बेलाको घाटाको पीडा र अनि अहिलेको भनौँ न यति लामो अवधिमा बजारमा सक्रिय भएर नाफाको मजाको अलिकति अरूलाई नि सेयर गर्नुहोस् न।
होइन, निरन्तरता दिनु पर्यो। अब यसमा चाहिँ रिस्क पनि छ, अब रिस्कलाई बियर गर्न नि सक्नु पर्यो। अब तपाईँले लस खाएँ म अब म सक्दिनँ, म अलिकति आफूलाई कन्फिडेन्टमा चाहिँ राखिराख्नै पर्यो, जुनसुकै कन्डिसन आयो भने धेरै मात्तिनु पनि भएन। मलाई यत्रो गेन भयो भनेर मातेर अब त्यसमा उ गर्नु नि भएन, अनि डरमा नि जानु भएन धेरै, त्यसलाई ब्यालेन्समा राखेर डर र तपाईँको उत्साहलाई त्यो मिक्स गरेरै लानु पर्ला जस्तो लाग्छ मलाई। किनभने तल आएपछि मार्केट बढ्ने नै हो, त्यसमा कुनै दुई मत छँदै छैन। तल आउँछ मार्केट बढ्छ, माथि जान्छ फेरि करेक्सन आउँछ नै होइन। त्यो त विश्वभरकै मार्केट नै त्यही हो, नेपालको पनि त्यही हो। तर नेपालको चाहिँ अलिकति के चाहिँ भयो भने सरकारको स्थिर नीति चाहिँ एकदमै छँदै छैन। के हो मार्केटलाई कसरी चाहिँ एउटा दिगो रूपमा राख्ने, कसरी चाहिँ धेरै मेनिपुलेसन हुन नदिने अथवा यो स्थिर होस्, नेपालको पुँजी बजार स्थिर होस् भन्ने नीति चाहिँ कुनै पनि नियामक निकाय, सरकार कसैको ध्यान नि जाँदै गयो भने स्थिर होस् भन्नेमा चाहिँ के स्थिर त हुँदैन, त्यो अर्को पार्ट हो।
स्थायित्व भने
तर सरकारले चाहिँ नीति त स्थिर होस् भन्ने नीति चाहिँ तपाईँको गभर्नर आए गभर्नर चेन्ज गर्ने, अर्थमन्त्री आए अर्थमन्त्री चेन्ज गर्ने, भनौँ न धितोपत्रमा आएपछि त्यहाँ मेनिपुलेसन हुने। अब बजारको हितको लागि सोचेर काम गर्नु पर्यो नि त, बजारको हित चाहिँ के हो भन्ने हुनु पर्यो जस्तो लाग्छ मलाई। त्यहाँ बस्ने नियामक निकायदेखि सबै पक्षहरूले त्यसमा ध्यान दिनुभयो भने चाहिँ बजार घट्ने बढ्ने एउटा नियमित प्रक्रिया हो। तर माथि बढ्यो भने करेक्सनमा नि ल्याउनु पर्ला, करेक्सन ल्याउने कुराहरू के हुन् भन्ने एकैचोटि करेक्सन ल्याएर त्यसलाई उठ्नै नसक्ने पार्ने, अनि धेरै तल आयो भनेर अनि डराएर फेरि सबै छोडिदिएर अनि फेरि माथि लानुपर्ने भन्ने भएपछि चाहिँ स्थिरता भएन नि त। एउटा बिचको बाटो के हो त्यो चाहिँ एउटा रूपमा मार्केट अगाडि बढोस्, स्थिरता होस् भन्ने नीति नियामक निकाय र सरकारले लिनुपर्छ भन्ने लाग्छ मलाई।
त्यही त मुख्य चाहिँ सरकार त्यो यो कर्जा सम्बन्धमा होइन त, राष्ट्र ब्याङ्कले लिएको कर्जाको सम्बन्धमा लगानीकर्ताहरूको
हो, कर्जा नीति मात्रै होइन, अब होइन, अब माइक्रो फाइनेन्स कति नीति केही बन्दैन नि त। माइक्रो फाइनेन्स कतिवटा चाहिने कतिवटा खोल्ने स्टडी हुनु पर्यो नि त पहिला। अनि फटाफटी फटाफटी खोल्ने अनि खुलिसकेको छैन अनि फेरि मर्ज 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 भन्ने होइन। अहिले त समस्या त ब्याङ्किङ सेक्टरमा मर्जले नै आएको होला नि त, पुँजी वृद्धिले आएको होला कि मर्जले आएको होला कि होइन। अब कसरी जाने भन्ने नीतिकै कारणले नै त होला होइन। अब 34 अर्बका ब्याङ्क, 34 अर्बको क्यापिटलका ब्याङ्क हुन्छन्, अनि तपाईँको लेखा समितिदेखि पूर्व प्रधानमन्त्री बन्नुभएकादेखि सबै व्यक्तिहरूले नाफा चाहिँ यति अर्ब भयो भनेर भन्नुहुन्छ कि कति पर्सेन्ट भन्नुहुन्न। अनि 10 अर्ब कमाएर नबिल ब्याङ्कले भन्ने, 34 अर्ब क्यापिटल भएको कम्पनीले 10 अर्ब कमाउँदा कति पर्सेन्ट हो
त्यही त रिटर्न अन इक्विटी
पर्सेन्टमा भन्ने कि ब्याङ्कले 10 अर्ब, ओहो ब्याङ्कले चाहिँ 10-10 अर्ब कमाउने ब्याङ्कहरूले 5 अर्ब 10 अर्ब 8 अर्ब कमाउने भन्न मिल्ला कि नमिल्ला भन्ने कुराहरू नि होला होइन।
त्यो हो नि त। बैङ्कले अब जस्तो भनौँ न एक दशक डेढ दशक अगाडि, एक दशक अगाडि 50% भन्दा बढी 100% 100 रुपियाँमा हो रिटर्न पाउँथे, डिभिडेन्ड पाउँथे भने अब अहिले 10% पाउने अनि अथवा अब स्ट्यान्डर्ड चार्टर जस्तो बैङ्कले 20% दिएको छ यो वर्ष, गत वर्षको नाफाबाट भन्दाखेरि अनि कोहीले दिँदै नदिने।
अब रिस्क होइन। अब सरको कुरा ठ्याक्कै यहाँ स्ट्यान्डर्ड चार्टर आउँदाखेरि मैले एउटा कुरा जोडेँ। स्ट्यान्डर्ड चार्टर र एभरेस्ट ब्याङ्कको प्राइस रेट अरू ब्याङ्कको तुलनामा अहिले माथि बसिरहेछ होइन।
हो
अब त्यसको अब हामीले कारण खोज्यौँ भने कहाँ पुग्छौँ भने क्यापिटल र मर्जको कुरा आएर जोडियो कि।
हो
अब मर्ज पनि गरेनन्, क्यापिटल पनि बढाएनन्। अब एराउन्ड 10 करोड होला के 10 अर्ब होला उसको चार्टर, अनि 12 अर्ब अनि एग्रेसिभ गरेनन् बिजनेसको, उनीहरूलाई एग्रेसिभ जानु परेन।
10 अर्ब बढाउनु त बढाए तर त्यसरी एग्रेसिभ गएनन्।
अहिले अब लोनको तपाईँको क्वालिटी नि उनीहरूको एकदम राम्रो भयो, अनि रिटर्न पनि राम्रो। अब 37 रुपियाँ इपिएस 37 38 चार्टरले निकालिरहेको छ, एभरेस्टको त्यस्तै 30 32 छ, 550 रेट छ। अनि अब त्यो त हामीले स्पष्ट रूपमा देखिरहेका छौँ नि त। नीतिले त त्यहाँ पनि त हिट गरिसक्यो त अनि होइन। अब रिटर्न नै छ, क्यापिटल लो छ, रिजर्भ छ, दरो पनि छ। यस्तो कन्डिसनमा आएर नि 20-25% डिभिडेन्ड दिइरहेछ। त्यही कन्डिसनमा कुमारी ब्याङ्कमा लगानी गर्ने 2 साल पाइरहेको नि 150 स्टकको प्राइस आइरहेछ, अनि मर्ज गराएर 10वटा ब्याङ्कलाई चाहिँ उ गरेर अब के फाइदा त्यसको के भयो भन्ने कुराहरू नि एनालाइसिस गर्नु त्यही त।
अहिले 135 रुपियाँ, 105 बुक भ्यालुभन्दा कममा आयो कुमारी ब्याङ्कको त। अब भनेपछि आइपिओको प्राइसमा कुमारी ब्याङ्कको, प्रभु ब्याङ्कको भनौँ न समग्र ब्याङ्ककै अहिले प्राइस मैले हेर्दाखेरि चाहिँ नेपाल ब्याङ्कको आइपिओकै तहमा हो अहिले त्यो, किनभने 400 रुपियाँ।
धेरै धेरै ब्याङ्कको भनौँ न, नेपाल ब्याङ्क नै त्यस्तो छ, कृषि विकास ब्याङ्क, सबै ब्याङ्क नै अब सनराइज, लक्ष्मी सनराइज भयो, अब सबै एनआइबीहरू हामी एनआइबी मेगा अब कति हामीले उहाँ कहाँ प्राइसमा थियो होइन। अब रिटर्न नै त्यहाँ आएर मर्ज गराएर त्यत्रो क्यापिटल पुर्याएर अनि हो नि त अहिले अब कन्डिसनका कुराहरू नि छन् होइन। अब भविष्यमा राम्रै होला, अब त्यसको त हामी कामना नै गर्छौँ राम्रो हुनु।
अब एभरेस्ट ब्याङ्कै भन्ने हो भने अब त्यो ब्याङ्क 35 3600 7 वर्ष अगाडि प्राइस भएको त्यसको अहिले 550 होइन। अब एक अनि नबिल
होइन, यसरी नै हिसाब गर्नु पर्यो। 35 37 35 36 सय चार्टर 9,000 पुग्दा नि त्यो चार्टरको अब एक अर्ब पनि क्यापिटल थिएन होला 9,000 पुग्दा, अहिले 10 अर्ब हुँदा ल बोनस नै दिँदै लगभग गइरहेको छ। त्यसको एडजस्टमेन्ट हुँदाखेरि अब त्यो पनि अब हेर्नु पर्यो होइन, प्राइस यति पुगेको थियो भने
होइन, घाटा न खास धेरै घाटा नभए पनि नाफा कमाउन त सकेन नि इन्भेस्टरले होइन।
हो। होइन, त्यही त त्यो तपाईँको रिटर्नको हिसाबले गर्ने हो भने ब्याङ्कमा मैले सेक्टर वाइज यो स्टक मार्केटमा लागेको एउटा नराम्रो सरकारको नीतिमा त्यही भएर ठिक छैन भन्ने कुरा मैले किन गरिरहेको छु भने घर जग्गाको मूल्य र मैले स्टकको प्राइसको मूल्य मैले चाहिँ भनौँ न घर जग्गामा लगानी गरेको थिएँ भने 50 गुणा हुने, सेयरमा लगानी गरेको थिएँ भने अहिले जिरो, त्यो एउटा ब्यालेन्समा मात्रै बसिरहेको छु भने चाहिँ त्यो सेयर बजार चाहिँ माथि गयो माथि गयो माथि गयो भन्ने अनि झार्ने, तल तल गयो तल तल गयो भन्ने बढाउने भन्दा नि स्थिर त्यसको एउटा के हो बाटो, स्थिर रिटर्न त हुनु पर्यो नि भन्ने गरी नीति बनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो तल माथि गयो भन्नुभन्दा नि तल माथि गयो भनेर नीति बनाउने काम गर्नै भएन कि, कन्ट्रोल गर्ने कुराहरू होला नि, त्यो धेरै माथि गयो भने अर्को पार्ट होला, त्यसमा केही न केही गर्नु पर्ला, त्यो छुट्टै पार्ट भयो।
सेयर बजार त त्यो
तर नीति चाहिँ कसरी बन्यो भने माथि गयो भने झार्नुपर्छ भन्ने नीति, तल आयो भने बढाउनु पर्छ भन्ने नीति बनाएर नि स्टक मार्केट चल्ला त होइन।
त्यही त त्यो बजार भनेको बजारले आफै करेक्ट, बजारले
सबभन्दा खराब त्यही भयो हो, बजारले नै गर्न दिनु पर्यो नि।
बजार मूल्य भनेको बजार सेयर बजार भनेको चाहिँ बजारले नै माग डिमान्ड र सप्लाईमा चल्छ, बजारले नै मूल्य बढाउँछ, बजारले नै घटाउँछ भनेर छोडिदिनु पर्ने हो। अब हाम्रोमा चाहिँ के भयो भने त्यो सेयर कर्जा चाहिँ अब सेयरको मूल्य बढाउन मन लाग्यो भने सेयरको कर्जाको लिमिट बढाइदिने, अनि सेयरको मूल्य घटाउन मन लाग्यो भने सेयरको कर्जाको लिमिट घटाइदिने, अनि अर्थ मन्त्रालयले पुँजीगत लाभ कर घटाउने र बढाउने, अनि धितोपत्र बोर्डले चाहिँ अब अलिकति बजार अलिकति बजार बढ्यो भने अब यो कहाँबाट धन आएको छ यहाँ सेयर बजारमा भनेर हामी कालो धन छानबिन गर्छौँ भनेर आतङ्कित बनाउने।
हो
त्यसै गरेर चाहिँ भने नेपालको सेयरमा चाहिँ
होइन, मैले त्यही त हजुरको मैले सरको कुरा रोकेँ। यो के भयो भने मैले एउटा याद गरिरहेको छु कि एउटा कन्डिसन नियामक निकायको के कुरा होला जस्तो लाग्छ मलाई। सिभिल ब्याङ्क र हिमालयन ब्याङ्क मर्जमा हुने भनेर एक दिन सिभिल ब्याङ्कको सर्किट अब हल्ला आयो मर्ज हुने भनेर चाहिँ सेयर रोक्का गरिदिएछ एक दिन, के एक दिन बढ्यो स्टक भनेर। अनि कुनै स्टक चाहिँ 15 दिन अब लो क्यापवाला 15 दिन सर्किट लाग्दा त्यो स्टक चाहिँ किन बढ्यो भनेर किन नरोक्ने त फेरि? अब कि हिमालयन सिभिल र हिमालयन मर्जमा आयो भनेर नि त्यो नि हल्लै आएको होला नि त, त्यस्तो आधिकारिक कुरा त आएको थिएन होला। मर्ज हुन्छ कि भनेर हल्ला आयो, सर्किट लाग्यो, अनि त्यो चाहिँ भोलिपल्ट कारोबार रोकिया कि होइन।
ए
अनि कुनै स्टक लो क्यापलाई चाहिँ 15 दिन सर्किट लगाइरहँदा चाहिँ अनि त्यो चाहिँ किन लाग्यो भन्नुपर्छ कि पर्दैन होला?
त्यही त अस्थिर नीतिहरूले चाहिँ एउटा
नत्र त एउटा त्यही भनेर मैले भन्न खोजेको चाहिँ के भने कि अब त्यो सिभिल ब्याङ्कलाई नि कहाँ जान्छ, जान दिनु पर्थ्यो, त्यो हल्ला त आइरहेको छ नि त, कुन मर्ज हुन्छ, त्यही भएर स्टकको प्राइस बढ्ने हो नि त होइन र?
अब त्यो
अनि के भने अर्को नि सर्किट लाग्यो भने सबै खोज्न थाल्नु पर्यो किन यो सर्किट लाग्यो भनेर फेरि।
भनेपछि अहिले चाहिँ नेपालको बजारमा चाहिँ डिमान्ड एन्ड सप्लाईलाई पहिला जस्तो चाहिँ भ्यालु कम्पनी
हो, अहिले चाहिँ मेन अहिलेको तत्कालको मार्केट चाहिँ डिमान्ड एन्ड सप्लाईमा काम भइरहेको छ। अब त्यसमा अब यो भयो ऊ भयो भन्न मिलेन। अब हामीले के स्ट्राटेजी बनाउने, कसरी मार्केट चलेको छ त्यसै गरी चल्ने त कुरा भयो होइन।
लो क्यापको
अहिले चाहिँ अब डिमान्ड एन्ड सप्लाईलाई प्राथमिकता दिएर काम भइरहेकै छ मार्केटमा।
त्यही त थोरै सेयर भएको कम्पनीहरूको सेयर किन्ने, धेरै सेयर भएको कम्पनीहरूको सेयर नकिन्ने, अहिले त्यही हो नि त नीति अहिले इन्भेस्टरको नेपालको सेयर बजारमा।
अहिले तत्काललाई चाहिँ त्यही देखिरहेको छ। अब त्यो नि एउटा स्टेजसम्म होला। अब बढ्ने मैले सुरुमै भनिसकेँ, बढ्नलाई एउटा मार्केट बढ्नलाई एउटा बाटो बनाउनु पर्छ। अब पहिला त्यस्तै स्टकहरू माथि गएर अनि अब त्योभन्दा त अब तलको यो त अब कुनै स्टक अस्ति 800 900मा थियो, 2100 पुगिसक्यो। अब 2100मा नगएर त्यो 2100 पुग्यो, अब यो 700 वाला नि त 1400 पुग्नु पर्यो भन्ने होला। 1400को 700को 1400 पुग्ला, अनि ओहो यो यिनीहरू सब महँगो भयो, अब ब्याङ्क 130को पो सस्तो भयो भन्ने होला, अनि त्यहाँ आउने होला। अब त्यो त मार्केटले बिस्तारै एउटा बाटो चाहिँ बनाउनु पर्छ। अब त्यही स्टेजमा चलेको छ कि अहिले तत्काल चाहिँ अलि लो क्यापमा सबै इन्भेस्टरले फोकस गरिरहेको हो ट्रेडिङ गर्ने स्ट्राटेजीमा चाहिँ जस्तो लाग्छ।
फोकस गरिराख्यो भन्दाखेरि अब 81 सालको भनौँ न, 80 साल अहिलेको अब कुराकानीको अन्तिमतिर जाँदाखेरि अब फेरि कुरा गरौँ, धेरै लामो नि किन बनाउने, त्यो 80 सालको अथवा अहिलेसम्मको सेयर बजारमा अब कति अब 1.5 दशक भएन बजारमा लागेको भयो नि, सकुल लागेको होइन?
भयो लगभग 60 साल एराउन्ड नै होला सर। हामी लगभग सँगसँगै त हो नि सर, अमेरिकातिर जानुभयो।
सक्छ लागेको। अनि अब अनि 15 भनौँ न कति अब करिब 2 दशकको अवधिको सेयर बजारको अनुभवका आधारमा भन्दाखेरि र अलिकति यो 2 दशकको अनुभव कस्तो रह्यो र अब आउने दिन भनौँ न 81 र अब आउने दिनहरू चाहिँ नेपालको सेयर बजार कस्तो रहला, त्यो एउटा पार्ट, पहिलो पार्ट चाहिँ अहिलेसम्मको अनुभव, त्यो बजार चाहिँ इन्भेस्टरहरू हताश हुने, निराश हुने अथवा कमाउने गुमाउने कुराहरूको कुरा भयो। अनि अर्को अब आउने दिनहरू चाहिँ कस्तो होला भन्ने अलिकति सुनाउन।
आउने दिन चाहिँ अब स्टक मार्केट चाहिँ अब सबै कुराले त्यसलाई हिट गरिरहेका हुन्छ। अब इन्टरनेसनल कुराहरू नि होलान् त्यहाँ, अनि नेसनल कुराहरू नि होलान्। अब तपाईँको विभिन्न द्वन्द्वहरूका कारणले नि अस्ति अब असर गरिरहेको थियो, कोरोनाले गरिरहेको थियो। अब त्यस्ता कुराहरू कसरी अगाडि बढ्छन् भन्ने कुराहरू नि होलान् होइन। विभिन्न कुराहरू छन् नि त अहिले, आर्थिक कुराहरू नि त, आर्थिक अवस्था नि त विश्वकै अलि अब कता के कता के हुन्छ भन्ने कुराहरू चलिरहेकै छन्। अब नेपालको मा चाहिँ अब नियामक निकाय नि अब चाहिँ यो तरलता बढिरहेको अवस्था, लगानी नभइरहेको अवस्था, अनि लगानी सम्मेलनका कुराहरू नि आइरहेका छन् होइन। केही सुधार गर्नुपर्छ भन्ने सोचमा पुग्नु भएको जस्तो लाग्छ मलाई अहिलेको सरकार र नियामक निकाय पनि। अब धितोपत्र बोर्डमा नि नियुक्ति हुने प्रक्रिया नै चलिरहेकै छ जस्तो लाग्छ। अब
अब ब्याजदर घटिराखेको अवस्था।
मलाई मार्केट चाहिँ अब ब्याजदर घटेको र तरलता बढेको हिसाब र सरकारले नि अब सुधार गर्नुपर्छ भन्ने हिसाबमा अगाडि बढ्या हुँदा मार्केटको भविष्य राम्रै छ जस्तो लाग्छ। अब कसरी चल्ने, कुन के गर्ने भन्ने त अब लगानीकर्ताहरूको आफ्नो तरिका भयो। अब कसरी चल्ने भन्ने छुट्टै पार्ट भयो, मैले अघि नै भनिसकेँ। कसरी एउटा मार्केटले एउटा स्टेज समाउनलाई त एउटा एउटा हामी अघिल्लो बुलमा नि हाइड्रो अब 85 80 90 रुपियाँमा आयो, कहाँ चल्ने हाइड्रोमा अहिले चल्ने कि नचल्ने भन्दा भन्दै हामीले नै माथि गएर अलिकति माथि गएर किन्नु पऱ्यो। एउटा सेक्टरले त लिड गर्दै नै जाने हो नि त होइन। अहिलेको चलाइले नि अब लो क्यापवाला चल्यो भनेर भन्न नमिल्ला, अब त्यसैले बाटो बनाउन नि सक्छ अर्को स्टेजको होइन। बजार राम्रै हुन्छ जस्तो लाग्छ मलाई तरलता र ब्याज दरको कारणले, किनभने लगानी त पर्सनल्ली लगानी हामीसँग भएको बचतको पैसा हाल्ने भन्दा नि अब त्यसमा लोनको मात्र पर्सन पनि चलिरहेकै हुन्छ स्टक मार्केटमा होइन। त्यो चल्ने भन्नेको चाहिँ इन्ट्रेस्टकोले हिट गरिरहेको हुन्छ कसरी चलाउने भन्ने कुरामा। इन्ट्रेस्ट लोमा आएपछि चाहिँ मार्केटमा इन्भेस्टमेन्ट बढ्ला जस्तो लाग्छ मलाई, मार्केट राम्रै हुन्छ। अब यसमा चाहिँ सरकारले एउटा स्थिर नीति बनाएर अब यो चाहिँ यसैले नै चाहिँ लगानी बढाउने कुराहरू, रोजगारी दिने कुराहरू चाहिँ स्टक मार्केटसँग पनि रिलेटेड छ भन्ने कुराहरू चाहिँ सरकारले बुझ्नुपर्छ। एउटा उद्योगीले गेन गरिसकेपछि त अनि एउटा क्षेत्रमा गएर म सिमेन्ट कारखाना खोल्छु भन्ने होला, के गर्ने होला, एउटा एउटा होटेल 5 स्टार होटेल नै कति ओपनिङ हुँदैछन्, त्यही उद्योगी व्यापारी स्टक मार्केटमा नि हुनुहुन्छ होला उहाँहरू नि। त्यसै गरी पुँजी निर्माण नै हुँदै नै जाने हो, रोजगारी बढ्दै नै जाने हो होइन। स्टक मार्केटलाई हेर्ने र नियमन गर्नै पर्यो, नियमनको कुराहरूमा अगाडि बढ्नै पर्यो, तर स्थिरता चाहियो नीतिमा भन्ने कुराहरू हो।
एउटा चाहिँ मैले गर्दाखेरि बजार चाहिँ दोहोरो बजार हुने हो भने चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो मूल्य बढ्दाखेरि नाफा बुक गर्छ, सेयर बेचेर नाफा निकाल्छ नि इन्भेस्टरले, त्यस्तै मूल्य घट्दाखेरि नि सर्ट सेल गर्ने, घट्नेतिर गएर कमाउनु पाउने बजार हुने हो भने अन्तर्राष्ट्रिय बजार चाहिँ त्यो दोहोरो हुन्छ।
स्थिरता भयो भने चाहिँ हो।
अब नेपालमा चाहिँ एकोहोरो मात्रै मूल्य बढे मात्रै कमाउने बजार भयो, घट्दाखेरि कमाउने बजार भएन नि, त्यस कारणले बजारमा स्थायित्व आएन। त्यो एउटा मात्रै नीति आउने हो भने पनि नेपालको बजारमा चाहिँ एउटा अब घटेपछि पनि अब त्यो अब जस्तो तपाईँले अब कुनै कम्पनीको चाहिँ सर्ट सेल गर्नुभयो, ब्रोकर मार्फतै त्यो लिएर आफूसँग नभएको सेयर सेल गर्यो घट्ने मूल्यमा, अनिखेरि अब राम्रो अलिकति नाफा भएपछि त त्यसलाई फेरि बाई गर्नु पऱ्यो नि, बाई गर्दाखेरि मूल्य फेरि माथि आइहाल्छ। अनि त्यस्तो गर्ने मान्छेहरू धेरै हुन्छ र मूल्य फेरि सुध्रिहाल्छ।
हो।
अनि धेरै माथि पुगेपछि के हुँदो रहेछ, अब नाफा बुक गर्छ नि त मूल्य बढेर, अनि त्यसले चाहिँ अनि सेल गरेर नाफा निकाल्न खोज्छ। त्यस्तै घटे जसरी बढ्दाखेरि नाफा निकाल्न खोज्छ इन्भेस्टर ट्रेडरले, त्यस्तै गरी घट्दाखेरि पनि नाफा निकाल्न खोज्ने बजार भयो भने त्यो बजारमा चाहिँ स्थायित्व हुँदो रहेछ एकदमै। त्यो घटेको घटै नेपालको जस्तो अब त्यो नेपालमा त बढ्ने भनेको चाहिँ थोरै अवधि, घट्ने भनेको चाहिँ लामो अवधि छ नि त जहिले पनि।
हो, लामो त्यही भएर।
अनि अब त्यो अवस्था चाहिँ अन्त्य हुन्छ, किनभने बजार भनेको चाहिँ त्यो बढिरहने पनि त भने लङ टर्ममा चाहिँ बजार भनेको सेयर बजार भनेको संसारभरि नै त्यो बढ्ने नै हो, माथि नै जाने हो। तर अब सर्ट टर्ममा त त्यो बजार तल पनि आउँछ। तर नेपालको बजारको चाहिँ त्यो हेर्दाखेरि कस्तो देखिन्छ भने त्यो संविधान सभाको चुनाव भएर आएपछिको संविधान सभाको चुनाव हुने बेला माओवादीसँग वार्ता हुँदाखेरि त्यो बेला चाहिँ बजार माथि गयो एकचोटि चाहिँ, त्यो राम्रो आशाले गयो, त्यो बेला चाहिँ एउटा राम्रो अवस्था थियो। नत्र चाहिँ भूकम्पको त्रासदीका बिच चाहिँ ब्याजदर तल आएर नेपालको बजार बढ्यो। अर्को चाहिँ कोरोनाको त्रासदीमा चाहिँ ब्याजदर तल आएर नेपालको बजार बढ्यो। अरू अवस्थामा नेपालको बजार जहिले पनि घट्छ मात्रै होइन, किनभने अब यो 80 सालको अहिलेको कुरा गर्ने हो भने चाहिँ ब्याङ्किङ र हाइड्रो पावर सेक्टर चाहिँ अब बेरिस देखिए, अब अरू सेक्टर चाहिँ बुलिस नै देखिए, अलिकति भए नि 4% समथिङ भए पनि नेपालको नेप्से बढ्यो। अब ब्याङ्किङ सेक्टरमा चाहिँ आकर्षण कम देखिएको छ। र अन्त्यमा अब के लगानीकर्ताको हिसाबले इन्भेस्टरलाई अब लङ टर्मको हिसाबले इन्भेस्ट गर्दाखेरि कति वर्ष एउटा इन्भेस्टरले चाहिँ सेयर किनेर कति समय, अब भनौँ न मैले भन्नुपर्दा चाहिँ नाफा नहुन्जेल राख्ने हो सेयर किनेपछि, राम्रो कम्पनी किनेपछि भन्छु म, तपाईँ के भन्नुहुन्छ?
होइन, नाफा नहुन्जेल भन्दा लङ टर्म को अब परिभाषा अलि गाह्रै छ। लङ टर्म कति राख्ने के गर्ने भन्ने कुराहरू होइन। रेट के हो, रेट के हो र रिटर्न के हो। अब इन्भेस्टमेन्टमा त रेट र रिटर्नले नै जस्टिफाई गर्ने हो नि त, गर्ने नगर्ने भन्ने कुरा।
त्यही त।
अब बुल र बियरिस रन हुने अब छुट्टै कुरा भयो, त्यसमा छिरेर अब ट्रेडिङ गर्ने अथवा बुल रन हुँदा म चाहिँ इन्भेस्ट गर्छु भन्ने पार्ट नै होला। अब टपमा गएर इन्भेस्ट गर्छु भनेर फेरि गर्दा त फेरि अनि तल आउँदा नि बसिराख्नु त पर्ला, अलिकति लसका कुराहरू नि आउलान्। अब तल्लो लेभलका कुराहरू फन्डामेन्टल हेरेर स्टडी गरेर अनि तल्लो लेभलमा आएका स्टकहरू उठाएर बस्दा त तपाईँको बुल रनसम्म आउँदा राम्रै रिटर्न आउने कुराहरू भइहाल्छन्। घटेको बेलामा रिटर्न इन्भेस्ट गर्नेले घटेको बेलामा नडराइकन गर्दा हुन्छ भन्ने लाग्छ मलाई, होइन? इन्भेस्टमेन्ट गर्दा हुन्छ। तर एउटा अब मैले बारम्बार जोड दिएर भनिरहेको चाहिँ बढ्यो भने घटाउनु पर्ने र घटे चाहिँ बढाउनु पर्ने भन्दा नि स्थिर नीति लिएर एउटा बिस्तार मार्केट बढ्ने कुराहरू भयो भने हामीले इन्डियाको मार्केटमा लगानी गर्नेले कसरी ढुक्कले बसिरहेका छन् हेर्नु न, होइन?
इन्डिया, जापान, अमेरिका अनि यो अहिले त वर्ल्ड वाइज नै बजार चाहिँ अल टाइम हाई बनाएको छ हरेक दिन हरेक दिन।
हामी त्यहीँ हेर्नुपर्छ नि।
अब नेपालको बजार चाहिँ भनौँ न अहिले त बियरिसबाट साइड वेमा छ। अब यो वर्ष गत वर्ष अलिकति सुधार भयो, छुट्टै कुरा भयो।
हो,
हुन्छ, सकुल सापकोटाजीलाई म आजको कुराकानीका लागि धन्यवाद दिन चाहन्छु।
थोरै थोरै भयो।
अब फेरि हामी कुराकानी गरौँला। हस्, धन्यवाद।
हुन्छ, हस्, ल नारायण सरलाई पनि धन्यवाद, कुरा गर्ने मौका दिनुभयो, धन्यवाद।
धन्यवाद।